So hey guys, good morning and welcome back to the vlog. So फेरि पनि सबैले स्वागत छ मेरो एउटा नयाँ भ्लगमा। सबैलाई चाहिँ मकर सङ्क्रान्तिको धेरै धेरै शुभकामना। एन्ड अहिले चाहिँ कति अहिले चाहिँ म हल्का आफ्नो रुम र किचन पनि हिजो मैले सफा गरेन। हिजो रातिको त्यो खाना अनि भाँडाकुँडा धुनुपर्ने छ, त्यो सबै काम गर्नुपर्ने छ। सो त्यो गर्दैछु। अनि आफ्नो रुम पनि हल्का मिलाउनु पर्ने छ, पुरै मेस्टअप भएको छ यताउता होइन, कुराहरू कपडाहरू यताउता फैलाएको छ। मैले अहिलेसम्म सफा गरेको छैन आज। अनि सो अहिले सफा गर्दैछु। चलो यो कामहरू चाहिँ अहिले म गर्छु ल। अनि त्यसपछि आज चाहिँ बजार जाने प्लान छ। अनि हाम्रो यता महेन्द्रनगरमा चाहिँ घुसुडी मेला भनेर एउटा मेला खुले लगाएछ अस्ति, कति 3-4 दिन नै भयो सायद मेबी। कुरा त कति पुस 24 गते मेरो बर्थडेको दिनदेखि नै स्टार्ट हुन्छ भन्ने कुरा आइरहेको थियो, तर त्यो भएन। बट 3-4 दिन अगाडिदेखि नै स्टार्ट भएको। सो त्योमा पनि आज जाने प्लान छ, हेरौँ के कस्तो हुन्छ। बट फर्स्टमा चाहिँ let's go and room सफा गर्ने, अहिले म त्यही गरिरहेको थिएँ। चलो। सो गाइज, मैले नुहाइसकेँ एन्ड कपडा पनि हेर्न सक्नुहुन्छ आजको यत्तिको धोइया छ। अनि आफ्नो रुम र किचन पनि सफा गरिसकेँ गर्न त। एन्ड अब यस्तो प्लान थियो आज मेलातिर जाने, घुसुडी मेलामा जाने प्लान थियो। बट त्यो प्लान हल्का के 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 कुराहरूले क्यान्सल भएको छ। भाइले जाँदैन भने अनि मलाई एक्लै जाने मन छैन, सो त्यही भएर म पनि जाँदैन अहिले। बट यस्तो बजारतिर घुम्न त जाने तर मेलामा नजाने जस्तो कुराहरू हुँदैछ। अब हेरौँ के कस्तो हुन्छ। चलो तबसम्मको लागि आज यस्तो घाम लागेको छ मस्तवाला, के भन्ने दामीवाला घाम लागेको छ। अब यो घाम ताप्नु पऱ्यो बाहिरनिर बसेर। सो गाइज, अहिले चाहिँ यता हाम्रो स्कुटी सफा हुँदैछ बाई वान एन्ड ओन्ली ध्रुव भाइ। ध्रुव भाइ अहिले यहाँ स्कुटी सफा गर्दैछ, किनकि हल्का बढी नै फोहोर भएको थियो। अनि हामीले स्कुटी सर्भिसिङमा दिएको पनि अलमोस्ट एक महिना जति हुन लाग्यो क्या। सो त्यही भएर पहिला अहिले यस्तो यसले धुँ भन्ने सोचिरहेको छ भाइलाई चाहिँ। सो अहिले चाहिँ ऊ धोइरहेको छ। उसको अहिले उसले लगाएको पनि यहाँ हेर्न सक्नुहुन्छ, सक्स लगाएको छ। यस्तो भिज्या होला त्यसको सक्स अब। ल चलो उतादेखि त्यो पनि बन्द गर्न पियुष भाइ, त्यो मोटर पनि बन्द गर्न हो। ल ल चलो ठिक छ। अब यो सो गाइज, आज हाम्रो प्लान क्यान्सल भएको थियो। अनि हामीले बिहान ध्रुव भाइ र मैले त बिहानदेखि खाना खाएको थिएन। अनि अरू दुइटा भाइले पनि, एक भाइको घरमा पियुष भाइको घरमा चाहिँ खाना बनिसकेको थियो, उसले खाएको थिएन। अनि पवन भाइले चाहिँ खाना खायो अरे। सो त्यो भएर हामीलाई भोक लागेको थियो। अनि ध्रुव भाइ र पियुष भाइ चाहिँ अहिले खाना चाउचाउ लिनु गएको छन्। आज चाउचाउ र भात बनाउने सोचिरहेको थियो हामीले। अनि मैले अहिले यहाँ घरमा भात लगाइसकेँ, यही हो। अनि भाइहरू अहिले चाउचाउ लिन गएको छन्। अनि यसपछि चाहिँ हामीहरू चाउचाउ बनाउन आउँछौँ। अनि तबसम्म चाहिँ म यो प्याज टमाटर काट्नुपर्छ, सो त्यही भएर त्यो काममा लाग्छु म अहिले। मैले भात लगाइसकेँ। अब तपाईँ प्याज पनि अब काट्न त के छ र, प्याज टमाटर काट्नु पऱ्यो। अनि तबसम्म चाहिँ केटाहरू आइहाल्छन्, भइहाल्यो, यही त हो। ल चलो लेट्स प्याज काट्नतिर लगाउँ। सो गाइज, हाम्रो चाउचाउ यता बन्दैछ, सबै कुराहरू भइसक्यो। अब यसको हामीले हल्का बढी नै पानी हालेको छौँ अहिले चाहिँ। सो यसको पानी मात्र हल्का निकाल्न बाँकी छ। सो यसलाई चाहिँ ढाकेर यस्तो टक्क लगाएर हल्का देरसम्म राखिदिन्छ हामीहरू। अनि त्यसपछि आफै बन्छ मजाले, यसमा केही गर्नु पर्दैन कि। अनि हाम्रो भात पनि अलमोस्ट बन्दै होला भन्छु म त भित्रको। अब यो खोलेर हेर्न त हेर्ने थिएँ, बट अहिले हेर्दैन। सिट, अब यो ढाक्छु म मजाले। एन्ड have ल यो ढाकिसकेँ मैले। अब चलो यो पनि ढाकियो। अनि अब चाहिँ यो बन्न वेट गर्छौँ, अनि त्यसपछि मजाले खानुपर्छ। तर पियुष भाइ चाहिँ गइसक्यो, पियुष भाइले चाउचाउ लिएर आयो। अनि त्यसपछि आफू पियुष भाइ नै गयो अरे, यिनीहरू दुइटैले गएर चाउचाउ लिएर आएको थिएँ। अनि अलिकति यस्तो भयो, तर यहाँ पानी यस्तो किन भइरहेको छ भन्ने हो। पानी कहाँदेखि आयो? यति यति धेरै पानी थियो वा, कहाँदेखि पानी आयो कि थाहा छैन यार। अब म पहिला त बुझ्छु म। ल ठिक छ, सबै काम गरौँ अहिले त। सो गाइज, हामीले हल्का भात र चाउचाउ खाइहालेँ। अनि हाम्रो अहिले काम पऱ्यो। सो भाइ र म अहिले बजार जाँदैछु यस्तो टक्क लगाएर। बजार भन्दाखेरि पनि शिव मन्दिर जाँदैछु, शिव मन्दिरबाट सामान ल्याउनु पर्ने छ अरे भाइको। अनि सो त्यही भएर भाइ र म जाँदैछु अहिले। ल ल। सो गाइज, अहिले हेर्न सक्नुहुन्छ बाहिरको मौसम यस्तो भएको छ। सो त्यही भएर हामी चाहिँ अहिले यस्तो हिँड्न जाँदैछौँ। अनि भाइको अहिले कपाल काट्नु थियो, सो त्यही भएर भाइ पनि जाँदै। अनि यहाँ हेर्न सक्नुहुन्छ बहिनी पनि भेट्टिहालेँ। बहिनी हल्का आफ्नो हजुरआमाको घर गएको थियो अरे, अनि अहिले आउँदै थिएँ। सो त्यही भएर अहिले यहाँनिर भेटेँ मैले बहिनीलाई। चलो ठिक छ, अब जाउँ जाने त। ल ल चलो ठिक छ। ल अब हामीहरू जान्छौँ। यिनीहरू त अगाडि लागिसक्यो, हेर्न सक्नुहुन्छ दुइटैले। सो गाइज, हामीहरू अहिले शान्तिनिकेतन पनि क्रस भइसक्यौँ। शिव मन्दिरतिर काट्ने प्लान भयो हाम्रो, अनि होइन यस्तै छ। चलो यस्तो चिसो छ नि यो मौसम, यस्तो खतरा चिसो भइरहेको छ, अब के भन्ने, बट यस्तै छ।
चलो।
के त बन्द होला।
हजुर, बन्द छ, बन्द छ हाम्रो। यहाँनिर एउटा पसल थियो कपाल काट्ने, त्यो पसल बन्द छ। सो त्यही भएर हामीहरू अब अगाडि जाँदैछौँ गाइज। ल चलो। सो गाइज, हामीहरू पुगिसक्यौँ कपाल काट्ने ठाउँमा। अनि भाइको कपाल काटिँदैछ डाउन स्लोपमा, यस्तै छ। अनि भाइ र म यहाँ यसरी बसेका छौँ अहिले त। चलो ठिक छ, वेटमा छौँ, कतिखेर सक्छौँ। अहिले स्टार्ट भयो, 5-10 मिनट लाग्छ। अनि बाहिरको मौसम पनि हेर्न सक्नु, पुरै रात परिसक्यो अहिले त। सो गाइज, हामीहरूले भाइको कपाल पनि काटिसक्यो, यस्तो देखिँदैछ भाइ अब। अनि ध्रुव भाइ उता छ, ध्रुव भाइ। अब हामीहरू यस्तो हिँड्न जाँदैछौँ, लेट भइसक्यो घर पुग्न चाहिँ, बट स्टिल केही छैन। अगाडि यस्तो केही देखिँदै छैन हामीलाई स्टिल।
यो के भन्छ?
चिसो एकदम बढी छ भनौँ।
I'm addicted to you.
के गरिरहेको त्यसले?
वालपेपर नदेखाउँ होइन, I'm addicted to you मात्र बुझ अब होइन। दाइले अब दाइले भाउजू बनाइसकेको छ केटाहरू, यस्तै छ होइन।
वालपेपर, ऊ वालपेपर देखिहाल्यो। ल ठिक छ, ठिक छ। यो भिडियो तेरो घरसम्म पुग्छ भाइ, अब ठिक छ।
घरसम्म पुगोस्, परसम्म पुगोस्।
चिसो मात्र धेरै छ।
तपाईँहरूको भाउजू हेर्नुभयो होइन केटाहरू?
चिसोले त्यसको मुख चाहिँ रातो भइसक्यो।
यस्तो चिसो छ,
ल एकछिन अब यसो तिमीहरूलाई म देखाइदिन्छु, हेर्नुभयो?
देखा देखा देखा।
देखाइदिउँ। आज गर्लफ्रेन्ड ध्रुवको गर्लफ्रेन्ड रिभिल हो।
म त्यो उमा क्याप्सनमा राख्छु अब तेरो यो।
पुरै खुलिहाल्यो फिङ्गर प्रिन्टले केटाहरू।
देखिएन त केही देखिएन होला, स्टिल ठिक छ।
अब जुम गरेर हालेपछि एक अलग कुरा हो।
ल गाइज, अब घरसम्म जाउँ। यसको बकवास त चल्दै रहन्छ, पुरै बाटोदेखि बकवासै गर्दै आइरहेको छ।
तर आज मैले माघ 1 गतेको दिन भनेर टक्क दाइको लागि गिफ्टमा अगरबत्ती किनिदिएको छु केटाहरू।
अगरबत्ती, त्यो पनि मेरो पैसाले हो, समात्दै मात्र यो हो।
तर गिफ्ट मेरै तर्फबाट हो। अब यो पोलिथिनको के गरौँ भनाइ छ मेरो।
पोलिथिन खल्तीमा हाल, ए नफाल, कस्तो मान्छे रहेछ। ल ल,
अब हेर केटाहरू, रोड साफो भए भए म फ्याँक्थेन के, तर रोड यो रोडले धेरै नोक्सान गरिरहेछ के।
यो यस्तो रोड छ।
उठ्न पनि अप्ठ्यारो गरे।
डोगिस भाइ काट्देले काट्देले काट, रोक त मार्क्स, रोक रोक। डर डऱ्यो
भाइ स्कुटी बाइकमा साइकलमा जाने बेला यो सब तेरो धम्काया निकाल्छ रोग। अहिले जति हिरो बन्नु छ बन्न, पछि म बताउँछु, मेरो टाइम आउँदाखेरि भन्दैछ त्यो
यस्तै हो।
यो लामो भएन दाइ, लामो भएन भिडियो।
डोगेश भाइले औकात देखाउँछ। के के भन्नु होला, हाम्रो यस्तै हो गाइज, के भन्ने, हामीहरू टक्क लगाएर जाँदैछौँ अहिले
चलचित्र।
ध्रुव भाइको पुरानो स्कुल लिएर पुग्यौँ
घरतर्फ।
अमनले अस्ति अमन
है
ले
दाइले हाम्रो
दाजु।
ल चलो अब जाउँ घर।
अमन दाइ
सो गाइज, हामीहरू घर पुगिसक्यौँ। ध्रुव भाइको पुरै बकवास सुनेर हामीहरू घर पुगिसक्यौँ। अब टक्क लगाएर बसौँ यहाँनिर। अब आफ्नो खाना पनि बनाउनु पर्ने छ, सो त्यो पनि बनाउँछु अब म चाहिँ। सो गाइज, म चाहिँ अहिले पल्लो घर जाँदैछु, किनकि यता पुरी र सेल छ अरे, मैले स्पेसल केही बनाएन। सो त्यही भएर आज यता आउँदैछु, पुरी र सेल बनाउनु भएको छ, सो त्यही भएर। चलो। ओहो हे, यो हेर्न सक्नुहुन्छ, यो सुत्या छ, उठ्ठै भयो, उठ पनि ल छिटो चलो।
ल ल उठे उठे छड्के।
यता यस्तो छ, हल्ली चल्ली। चलो। ओहो अरे अरे, यता यहाँ यस्तो पनि हुँदैछ। अनि यहाँ यतिको छ अरे स्पेसल। चलो। ओहो हजुर, आयो म यहाँ बहिनी गयो, बहिनी सुत्या छ, उठ जा। चलो ठिक छ। अब यस्तो टक्क लगाएर अब खानुपर्छ हामीले। रेडी हुँदैछ अहिले खाना। अनि यस्तै छ, चिसो छ बाहिर। अनि मेरो टाउको यो घिच्डो भन्छ नि के भन्छ, यो यस्तो दुख्दैछ, घिच्डो दुःख छ मेरो खतरा होला। I don't know किन हो थाहा छैन, बट स्टिल यस्तो दुख्दैछ कि के भन्नु। ल ठिक छ, अब पल्लो रुमतिर जाउँ अब। उठ बहिनी, ल let's go. Guys, हाम्रो पुरी र यो सेल यस्तो यहाँ छ, यस्तो बाहिर खाँदैछ अहिले, हेर्न सक्नुहुन्छ। चलो अब म पनि खान्छु। सो गाइज, अलमोस्ट सबै काम भइसकेर म आइसकेँ अब आफ्नो घरमा भन्ने भयो। अरे मेरो घरको ढोका खतरा छ कि गाइस, यस्तै हो गाइस ढोका, यसमा म केही भन्न सक्दैन। अनि आज चाहिँ धेरै चिसो भएको हुनाले चाहिँ म यो ढोका पनि बन्द गर्ने छु, बट नर्मली म यो ढोका बन्द गर्दिनँ।
Oh shit. अरे ओ भाइ, चलो फाइनली मैले ढोका बन्द गरिसकेँ। यो पनि लाइट अफ गरिदिन्छु, आफ्नो रुमको मात्र लाइट बाल्छु क्या अब, किनकि यता काम छैन भनेपछि खालि लाइट किन बाल्ने भनेर। रुम्सहरू पनि यस्तै छ गाइज, एक्लै भएपछि पुरै रुम एम्टी हुन्छ होइन, दिमाग खराब यस्तै हो, कोही हुँदैन, टेन्सन लिनु पर्दैन गाइज, यस्तै हो। चलो कता गर्दै थिएँ म त, ल अब यहाँ भुइँमा छु म एन्ड यस्तै हो। अनि म यो अहिले हिटर चलाउँछु मस्तले, अनि ताप्नुपर्छ हिटरको लागि त। लौ ठिक छ। सो गाइज मेरो टाउको दुख्दैछ अनि यो के भन्छ अहिले रुमाल पनि कहाँ छ त्यो थाहा छैन, सो त्यही भएर कप मेरो टी सर्ट बाँधेर सुत्दैछु। सो आजको लागि चाहिँ यति गरौँ। Thank you so much for watching till now. अनि लेट नै भइसक्यो भनौँ, अनि चिसो पनि लागेर के भयो के भयो थाहा छैन। सो टाउको पनि दुखिरहेको छ। सो चलो ठिक छ, bye bye, good night, take care, tata.